नयाँ आएकाहरूको सँग त म गएको चुनावमा पनि त लड्या हो नि, उहाँहरूभन्दा 3-4 हजार भोट त मैले बढी लिएर आयो नि त, होइन? त्यसो हुनाले मलाई डर छैन। पुरानो पार्टीको फेरो समाएर कि त नयाँको तपाईँको लोकप्रियतावादको फेरो समाएर मात्रै भोट गरे भने भोट दिने मतदाताले दुःख पाउने हो र नेताहरूले चाहिँ सुख पाउने हो। कहाँ कहाँ भएको छ र?
विगतमा त गर्नु भयो नि तपाईँले।
अब विगतको त यहाँ देशमा कस कसले के के गरे के के गरे, त्यति नगराए भए त यस्तो दुःख पाइन्थ्यो र यो देशमा।
अरूलाई नैतिकता सिकाउने तपाईँहरूलाई चाहिँ कसले सिकाउने भने क्या?
मलाई मैले सिकाउने अनि फेरि मलाई तपाईँहरूले पनि सिकाइदिने। अब होइन, फेरि बहकिएर दिनुभयो भने मैले बेला बेलामा नेपाली राजनीतिको नानीमैयाकरण भन्ने गरेको छु।
बडा ऋणी को हो?
हेर्नुहोस्, पहिलो कुरा त्यो कन्फिडेन्स मलाई त्यत्तिकै धरातल रहित रूपमा आएको होइन। मैले अघि पनि भने, विगतमा फरक फरक पार्टीमा भोट गर्ने साथीहरूले अहिले एकत्र भएर मेरो लागि भनेर तपाईँ जस्तो मान्छे जित्नै पर्ने हो, गएको चुनावमा पनि अलिकति कुरा बिग्रियो, त्यसो हुनाले तपाईँलाई संसदमा पठाउनै पर्छ भनेर कति कार्यक्रम आयोजना गरिदिरहेछन्, कति भ्याइ नभई छ, तपाईँहरूले मेरो सामाजिक सञ्जालबाट देख्न सक्नुहुन्छ। त्यसो हुनाले त्यो कन्फिडेन्स मैले कुनै धरातल बिना ममा आएको होइन। दोस्रो कुरा, नयाँ आएकाहरूको असर पर्छ कि भनेर जुन तपाईँले भन्नुभयो, नयाँ आएकाहरूको सँग त म गएको चुनावमा पनि त लड्या हो नि, उहाँहरूभन्दा 3-4 हजार भोट त मैले बढी लिएर आयो नि त, होइन? त्यसो हुनाले मलाई डर छैन, मलाई डर छैन। र तपाईँहरूले नयाँहरूको कुरा गर्दा म एउटा कुरा जोड्न चाहिहाल्छु। यो पटक देशभरिका मतदाताले कि त पुरानो पार्टीको फेरो समाएर, हामी त पहिल्यैदेखि भन्ने चलन छ नि, होइन? पुरानो पार्टीको फेरो समाएर कि त नयाँको तपाईँको लोकप्रियतावादको फेरो समाएर मात्रै भोट गरे भने भोट दिने मतदाताले दुःख पाउने हो र नेताहरूले चाहिँ सुख पाउने हो। त्यसकारणले एउटा कुरा म तपाईँको यो सारा मिडियाको अगाडि के अनुरोध गर्न चाहन्छु भने, यो पटक मतदान गर्दा यो देशको भविष्यसँग सम्बन्धित तपाईँको विषय हो। संसारमा सबैभन्दा शक्तिशाली एउटा बन्दुक भन्दा पनि मतदाताको हातमा रहेको एउटा मतपत्र त्योभन्दा बढी शक्तिशाली हुन्छ। किनभने त्यो मतपत्रले त मत दिनेको मात्रै होइन, मत दिनेको सन्तान दरसन्तानको भविष्यलाई समेत असर पार्छ, त्यति शक्तिशाली हुन्छ। त्यसो हुनाले यसलाई हलुका रूपमा म यसरी सबैतिर बजारमा यसको हल्ला छ यसको पछि लागे अथवा पुरानोको फेरो समाए भनेर गर्नु भएन। त्यो नगर्दाखेरि मतदाताले 4-5 वटा कुरालाई समग्रतामा हेरिदिनु पर्यो। त्यो भनेको सबभन्दा पहिला यो देशको नेतामा इमान्दारी हुनु पर्यो। इमान्दारी नहुँदाखेरि यो देश र तपाईँहरू सबै युवा हुनुहुन्छ यहाँ, तपाईँहरूको पुस्ताले धेरै दुःख पायो। दोस्रो कुरा, नेतामा क्षमता हेरिदिनु पर्यो। इमान्दारी भएको क्षमता नभएको नेता भयो भने ऊ असल हुन्छ, उसले केही गर्न सक्दैन। अनि क्षमता भएको इमान्दारी नभएको नेता भयो भने उसले सबै त्यो ट्रिक अफ the trade भन्छ नि, नचाहिने काम गर्ने कसरी गर्ने भन्ने सबै जानेको हुन्छ, ऊ बाठो हुन्छ, उसले झन् बर्बाद गर्छ। त्यसो हुनाले इमान्दारी पनि भएको, क्षमता पनि भएको, दूरदृष्टि पनि भएको। दूरदृष्टि म किन भनिरहेको छु भने अहिले अनामनगरमा तपाईँहरूको नेसनल प्रेस क्लबमा आउँदा जुन बाटोबाट म भित्र पसेँ त्यो बाटोबाट एउटा मोटर र एउटा मोटरसाइकल पनि पस्दैन। त्यो त तपाईँहरूले सधैँ देखिरह भएर पो तपाईँहरूलाई सामान्य लाग्यो। त्यो सामान्य कुरा हो र सहर व्यवस्थापन हुनु पर्दैन, खोला नालाको व्यवस्थापन हुनु पर्दैन, भू उपयोग नीति हुनु पर्दैन, तपाईँको शिक्षा र स्वास्थ्यको नीति राम्रो हुनु पर्दैन। त्यो नीति भनेको तपाईँहरूको छोराछोरीको लागि होइन। त्यसो हुनाले नेतामा त्यो दूरदृष्टि